नमस्कार दर्शक श्रोतावृन्द, अन्ततः गलबन्दी विवाद टुङ्गिएको छ। शम्भु राई र प्रकाश सपुतबीच सहमति भएको छ। हामी सबैलाई थाहा छ गलबन्दी गीत आजकल त झन हरेकको जिब्रोमा झुन्डेको छ यो गीत। जति गीतको विवाद बढ्दै गयो यसले झन बढी रेकर्ड राख्दै गयो। नेपालमा सायदै कम समयमा सबैभन्दा बढी हेरिने भिडियो गीत मध्ये यो गीत परेको छ। स्वागत छ फेरि पनि मित्रहरूलाई। आज फेरि हामी एउटा नयाँ एपिसोडको साथमा गलबन्दी र यसको सहमतिको सेरोफेरोमा चर्चा गर्नेछौँ। यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा यस भिडियो मार्फत आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरी थप आउने भिडियोको अरू नोटिफिकेसन पनि प्राप्त गर्नुहोला। सुरु गरौँ आजको भिडियो। हामी सबैलाई थाहा भएकै कुरा हो, गलबन्दी च्यातियो बोल माया एल्बमको गीत हाल चर्चा र विवादको विषय बनेको थियो। चर्चा यो कारण थियो कि गीत युट्युबमा रिलिज भएको केही घण्टाभित्रमै नेपालको ट्रेन्डिङमा पर्न सफल भएको थियो। सुरुवातमा गीतको भिडियोलाई दर्शक श्रोताले औधी मन पराएका थिए। प्रकाश सपुतको आफ्नै अफिसियल युट्युबबाट सार्वजनिक भएको उक्त भिडियोलाई नहेर्ने दर्शक कमै मात्र होला। यस गीतको सबैभन्दा सबल पक्ष यसमा गरिएको अभिनय थियो, जुन स्वयं गायकले नै स्वीकारेका थिए। गीतलाई यो उचाइ लानुमा भिडियोभित्रको महिला पात्रको बढी नै भूमिका रहेको गायक प्रकाश सपुतले विभिन्न मिडिया च्यानलमा इन्टरभ्यूको समयमा बताएका थिए। उक्त भिडियोमा एउटा गाउँमा रोदी साँझे झलक देखिएको छ भने गायक प्रकाश सपुत र मोडल अञ्जली अधिकारीको अभिनयले सबैलाई तानेको हो। भिडियोमा अञ्जली अधिकारीको त्यो लजाउने बानीले इन्टरनेटमा सबैभन्दा खोजिने नाम उनको पनि परेको थियो। उक्त गीत भिडियोको कारण अञ्जलीको अन्य अभिनय रहेको नयाँ तथा पुराना गीतहरू पनि केही हद चलेको थियो, जुन कुरा मोडल अञ्जली अधिकारी स्वयंले विभिन्न अन्तर्वार्तामा स्वीकारिसकेकी छिन्। यसरी एउटा गीत युट्युबको तथ्याङ्कमा लोकप्रिय बनेर चर्चा पाएको छ। यो चर्चासँगै गीतले आलोचना र विवादको सामना पनि गर्नु परेको थियो। गलबन्दी लोकदोहोरी गीतको चर्चाको शिखरतिर लम्कदै गर्दा अचानक सामाजिक सञ्जालमा गलबन्दी गीत कुनै अर्को गीतबाट निकालेको कुरा भाइरल भयो। त्यो गीत थियो शम्भु राईको आउनाचो भन्ने। आखिर कहाँबाट यो कपी गरिएको भन्ने कुरा फैलियो भनेर कसैले ठोक्वा साथ भन्न सक्दैन। तपाईलाई थाहा भए तल कमेन्टमा अनिवार्य लेख्नुहोला। यस्तै विभिन्न युट्युब मिडियाले यसलाई फलोअप गर्न थालेपछि गीतको आलोचना र विवाद बढ्दै गयो। केही च्यानलले शम्भु राईको प्रतिक्रिया समेत लिएका थिए। शम्भु राईले विभिन्न च्यानलमा अन्तर्वार्ता दिने क्रममा कानुनी प्रक्रियामा पनि जाने कुरा राखेका थिए। यही कुरालाई लिएर सामाजिक सञ्जाल आगो झैँ तातियो। सञ्जाल प्रयोगकर्ता दुई सोचका साथ विभाजन भए। यसैबीच एक लेखक दिल निशानी मगरद्वारा पनि गीत नमिलेको कुरा आफ्नो लेखबाट लेखे, तर जसले दुवै गीत सुने धेरैले मिलेको बताएका थिए। यसैबीच फेरि प्रकाश सपुतको एउटा खुला पत्र मिडिया सामु आयो, जसमा उनले अनौपचारिक तरिकाले मिलेको समेत स्वीकारेका थिए। उनले केही मिलेको तर शम्भु राईको अलिक स्लो र आफ्नो फास्ट म्युजिक रहेको कुरा उद्धृत गरेका थिए। यो कुरा पनि सामाजिक सञ्जालमा मजाले नै तातियो। सामाजिक सञ्जालमा बहस गर्नेले कुनैले प्रकाश सपुतले चोरेर गाएको भनेर आरोप लगाए भने कतिले शम्भु राईलाई प्रकाश सपुतको माध्यमबाट हिट हुन खोजेको अथवा आरिस गरेको आरोप समेत लगाए। तर अब यो विवाद टुङ्गिएको छ। दुई गायकबीच आपसमा सहमति भएको छ। त्यसका लागि साङ्गीतिक क्षेत्रका विभिन्न सङ्घ संस्थाले समन्वय गरेका थिए। सहमतिमा के भयो? सहमतिपछि अब गलबन्दी लोकदोहोरी गीतमा शम्भु राईको पनि नाम हुने भएको छ। अब उक्त गीतको युट्युबको डिस्क्रिप्सनमा हामी सङ्गीत सृजनामा यानि म्युजिक क्रिएसनमा शम्भु राईको नाम देख्नेछौँ भने पुनः सङ्गीत सृजना रिक्रिएसन म्युजिकमा प्रकाश सपुतको नाम देख्नेछौँ। यो सहमतिमा अर्को महत्त्वपूर्ण कुरा आयस्रोतको रहेको छ। विगतमा पनि शम्भु राईले भन्दै आएको कुरा थियो कि केवल सङ्गीतमा आफ्नो नाम मात्र भए पनि हुन्छ, त्यसको क्षतिपूर्ति चाहिँदैन। हो, यस्तै दुवैजनाको सहमतिमा गायक शम्भु राईले आर्थिक लाभ नलिने भएका छन्। सहमति भएको चार बुँदाहरूमा सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश कुमार खड्का, प्रस्तोता समाज नेपालका महासचिव भीषण मुकारुङ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विजी, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कुमार कार्की आदिको संयुक्त रोहबरमा सहमतिमा हस्ताक्षर भएको थियो। यो सहमतिसँगै विवाद टुङ्गिएको कुरा केही मिडियाले दिएका छन्। यो सहमतिपछि प्रकाश सपुतले भने अनलाइन खबरमा पुनः विवादास्पद इन्टरभ्यू दिएर पुनः आफ्नो स्पेस बनाउने जमर्को गरेका छन्। गायक प्रकाश सपुतले सहमतिपछि मिडियालाई अन्तर्वार्तामा मैले अग्रजको लागि ठुलो छाती बनाएँ भनेर पुनः अग्रजलाई नै तल पार्न खोजेको ठम्याई केही सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्। तपाईलाई के लाग्छ, प्रकाश सपुतले अग्रज ठानेर ठुलो छाती गरेर सहमति गरेको कारण अग्रजलाई दर्शक श्रोताले कस्तो रूपले सोच्लान्, अथवा शम्भु राईले कुनै पनि आर्थिक लाभ नलिनुको कुनै पनि किसिमको हर्जाना स्वरूप रोयल्टी नलिनु उनको ठुलो छाती हो कि होइन? तपाईँको विचार हाम्रो तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला भन्दै बिदा चाहन्छौँ। नमस्कार, जय नेपाल।